ओम कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्दं प्रभाते करदर्शनं समुद्रे वसने देवी पर्वतस्तनमण्डले विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे। नमस्कार मित्रहरू, सदा जस्तै आज पनि म यहाँको सामु आजको बार बेला, आजको पञ्चाङ्ग अनि आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रम सम्वत 2075 साल चैत्र 13 गते बुधबार, तदनुसार 2019 मार्चको 27 तारिक चैत्र कृष्ण पक्ष सप्तमी तिथि रात्रिको 12 बजेर 24 मिनटसम्म उपरान्त अष्टमी तिथि लाग्नुहुनेछ। ज्येष्ठा नक्षत्र दिउँसोको 12 बजेर 19 मिनटसम्म उपरान्त मूल नक्षत्र व्यातिपात योग रात्रिको 8 बजेर 17 मिनटसम्म उपरान्त परियान योग भद्राकरण आनन्दादि योगमा ध्वांस योग। चन्द्रमा वृश्चिक राशिमा रहनुहुनेछ दिउँसोको 12 बजेर 19 मिनटसम्म उपरान्त धनु राशिमा जानुहुनेछ। चन्द्रमा बिहान चाहिँ उत्तर दिशामा हुनुहुन्छ भने दिउँसो पूर्व दिशामा जानुहुनेछ। त्यसैले तपाईँको महत्त्वपूर्ण काम छ भने बिहान यात्रा गर्दै हुनुहुन्छ भने उत्तरको सिधै जुर्नेछ, अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम उत्तर गएर यात्रा गर्दा तपाईँलाई यात्रा शुभ रहनेछ भने त्यस्तै बेलुकाको यात्रा गर्दै हुनुहुन्छ भने पूर्वको सिधै जुर्नेछ, अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पूर्व गएर यात्रा गर्नु तपाईँको यात्रा शुभ रहनेछ। आजको बार बेलामा जाउँ। आजको बार बेलामा लाभ बेला बिहानै चल्नेछ। 6 बजेर 4 मिनटदेखि 7 बजेर 35 मिनटसम्म यो शुभ समय हो। महत्त्वपूर्ण काम तपाईँले बिहानै गर्न सक्नुहुने देखिन्छ। त्यसपछि अमृत बेला चल्नेछ। यसको आजको सर्वोत्तम बेला 7 बजेर 35 मिनटदेखि 9 बजेर 7 मिनटसम्म रहने भएकोले तपाईँको यो क्षण तपाईँले आफ्ना महत्त्वपूर्ण कामहरू गर्दै अगाडि बढ्दा अत्यन्त राम्रो हुने देखिन्छ। आजको सर्वोत्तम बेला नै यही हो। त्यसपछि चल्नेछ 9 बजेर 7 मिनटदेखि 10 बजेर 38 मिनटसम्म काल बेला। यो राहुकाल बेला पर्ने भएकोले तपाईँले महत्त्वपूर्ण कामहरू यो बेलामा नगर्नुहोला। त्यसपछि शुभ बेला चल्नेछ तपाईँका लागि 10 बजेर 38 मिनटदेखि 12 बजेर 9 मिनटसम्म शुभ बेला चल्ने भएकोले शुभ बेलामा पनि तपाईँले महत्त्वपूर्ण कामहरू गर्न सक्नुहुने देखिन्छ। त्यसपछि रोग बेला चल्नेछ 12 बजेर 9 मिनटदेखि 1 बजेर 41 मिनटसम्म यो अमङ्गल बेला हो, महत्त्वपूर्ण कामहरू नगर्नुहोला। त्यसपछि उद्वेग बेला चल्नेछ, यो अशुभ बेला हो, 1 बजेर 41 मिनटदेखि 3 बजेर 12 मिनटसम्म, यसमा पनि महत्त्वपूर्ण कामहरू नगर्नु नै उचित हुने देखिन्छ भने त्यसपछि चर बेला चल्नेछ 3 बजेर 12 मिनटदेखि 4 बजेर 43 मिनटसम्म चर बेलामा पनि महत्त्वपूर्ण कामहरू नगर्नुहोला। त्यसपछि सामान्य काम चाहिँ जोरे देखिन्छ। अनि लाभ बेला चल्नेछ 4 बजेर 43 मिनटदेखि 6 बजेर 15 मिनटसम्म लाभ बेला उन्नति प्रदायक बेला भएकोले महत्त्वपूर्ण कामहरू यो बेला तपाईँले गर्न सक्नुहुने देखिन्छ। आजको अब राशिफलमा जाउँ। मेष राशि। मेष राशिका लागि बिहान अष्टम स्थान र दिउँसो चाहिँ भाग्य स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बिहान स्वास्थ्यमा समस्या कायमै देखिन सक्छ। स्वास्थ्यलाई विचार गर्दै तपाईँको अलि महत्त्वपूर्ण काम बिहान नगर्नुहोला। दिउँसो पख तपाईँको चन्द्रमा आज भाग्यस्थानमा जाँदै हुनुहुन्छ, त्यसैले अलिकता धर्म भाग्यमा रुचि कम हुने देखिन्छ। आज चन्द्रमा कमजोर छ, मानसिक चिन्ता पर्नेछ, शारीरिक आलस्यता बढ्नेछ, गरेका कामहरूमा अलि समस्या हुन सक्छ, प्रेम प्रसङ्गमा पनि खटपट चल्ने देखिन्छ, वैवाहिक कार्यमा पनि अलिकता कमजोरी देखिन्छ। आज अलिकता विचार गर्दै अगाडि बढ्दा नै तपाईँको लागि संयमता राख्नु नै जरुरी देखिन्छ। वृष राशिका लागि आज बिहान सप्तम स्थान र दिउँसो अष्टम स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बिहानको चन्द्रमा यात्राका लागि प्रेम सम्बन्ध, व्यापारिक सम्बन्ध यी कुराका लागि निकै राम्रो दिन रहेको छ। तपाईँको व्यापार व्यवसायमा वृद्धि हुने देखिन्छ, प्रेम प्रसङ्ग चल्नेछ, वैवाहिक चर्चाहरू पनि चल्नेछन् अनि सम्पूर्ण कुराहरू सफल देखिन्छ बिहानी पख भने दिउँसो पख चाहिँ अचानक स्वास्थ्यमा समस्या, मानसिक चिन्ता अनि तपाईँको केही धनमालहरू हराउनु पनि सक्छन्। स्वास्थ्यमा अचानक कमजोरीहरू देखा पर्छ, चोटपटकको सम्भावना पनि देखिन्छ। त्यसैले विचार गर्दै आफ्नो इष्टदेवताको ध्यान मनन गर्दा अगाडि बढ्दा नै बेस हुने देखिन्छ दिउँसो भएको समय। मिथुन राशि। मिथुन राशिको लागि आज बिहान भने छैटौँ शत्रु स्थानबाट भ्रमणशील चन्द्रमा प्रतिस्पर्धाको चन्द्रमा हुनुहुन्छ भने दिउँसो पख सप्तम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज शुभ दिन रहेको छ तपाईँको लागि। परिश्रम गर्दा तपाईँको आफ्नो परिश्रमको उचित मूल्याङ्कन हुने दिन रहेको छ। प्रतिस्पर्धीलाई ठेगान लाउन सक्ने सफलता तपाईँसँग आज देखिन्छ। आज छैटौँ चन्द्रमाले शत्रुहरू त बढ्नेछन्, प्रतिस्पर्धीहरू पनि बढ्नेछन्, तर तिनीहरूसँग तपाईँले राम्रैसँग जितेर अगाडि बढ्न सक्ने अवस्थाहरू देखिन्छ। मनज्ञ धन सम्पत्ति कमाउन सक्ने अवस्थाहरू पनि देखिन्छ भने दिउँसो पख तपाईँका लागि सप्तम चन्द्रमा निकै राम्रो प्रेम प्रसङ्गमा चल्ने अवस्था पनि बन्छ। वैवाहिक चर्चाले तपाईँलाई सुख दिने दिन रहेको छ। रमाइलो यात्रा हुन सक्छ, प्रसन्नता बढ्नेछ, व्यापारिक भेटघाट तपाईँको लागि आज लाभदायक देखिन्छ। आज सम्पूर्ण रूपमा शुभ दिन रहेको छ मिथुन राशिका व्यक्तिहरूका लागि। कर्कट राशि। कर्कट राशिको बिहान पाँचौँ स्थान र दिउँसो छैटौँ स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ।
बिहानको चन्द्रमा बौद्धिक क्षमतामा एकदमै राम्रो प्रखर देखिन्छ। तपाईँको उच्च विचार हुनेछ, बुद्धिको क्षमता पनि बढ्नेछ, पढाइमा सुधार आउनेछ, मानसिक प्रसन्नता बढ्नेछ भने दिउँसो पख शत्रुहरू बढ्नेछन्, तर शत्रुहरूलाई ठेगान लाउन तपाईँ सफल हुन सक्नुहुने देखिन्छ। प्रतिस्पर्धीहरू पनि बढ्नेछन्, शत्रुहरू बढ्नेछन्, तर तिनीहरूप्रति तपाईँको जित नै अगाडि देखिन्छ। दिउँसो पखको चन्द्रमा केही कमजोर चाहिँ हुन्छ, त्यसैले महत्त्वपूर्ण काम छ भने बिहानै गर्दा राम्रो हुने देखिन्छ कर्क राशिका व्यक्तिहरूका लागि। सिंह राशि, सिंह राशिको आज सुख स्थान अनि बुद्धि स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। घरेलु वातावरणमा आज बस्ने दिन रहेको छ, तर तपाईँलाई परिवारभित्र बस्दा त्यति रमाइलो देखिँदैन। आज मानसिक चिन्ता पर्ने, अलिकता स्वास्थ्यमा पनि कमजोरी महसुस हुने देखिन्छ, मानसिक चिन्ता पनि पर्ने देखिन्छ। अलिक विचार गर्दै अगाडि बढ्नुहोला। दिउँसो पख तपाईँको लागि सन्तान सुख प्राप्त गर्ने दिन रहेको छ। सन्तानले तपाईँलाई शुभ समाचारहरू सुनाउनेछन्। तपाईँको बौद्धिक क्षमता वृद्धि हुने देखिन्छ। विद्यार्थी मित्रका लागि दिउँसोको समय अत्यन्त उच्च समय देखिन्छ, निकै राम्रो देखिन्छ। तपाईँ विद्यार्थी मित्र हुनुहुन्छ भने तपाईँको लागि आज एकदमै राम्रो, दिउँसोको पछाडिबाट निकै राम्रो देखिन्छ। बौद्धिक क्षेत्रमा सफलता देखिन्छ। वातावरणहरू पनि सहज हुँदै जाँदैछन्। सिंह राशिका लागि समग्रमा सुख प्राप्ति अनि बुद्धि बौद्धिक क्षमता प्राप्तिको दिन रहेको छ आज सिंह राशिका व्यक्तिहरूका लागि। कन्या राशि, कन्या राशिको आज पराक्रम स्थान अनि सुख स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बिहान तपाईँको पराक्रम बढ्नेछ, जोस जागर बढ्नेछ, आँटेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। आज मित्रहरूले पनि साथ दिनेछन्, परिवारजनले पनि साथ दिने देखिन्छ। दिउँसो पख तपाईँ परिवारभित्र रमाउने आज योग संयोग परेको छ। घर गाडी वाहन सुखहरू प्राप्ति गर्ने दिन पनि भन्ने देखिन्छ। दिउँसो पख कन्या राशिका व्यक्तिहरूका लागि आज अत्यन्त शुभ दिन रहेको छ। पराक्रम वृद्धि र सुख प्राप्तिको दिन रहेको छ कन्या राशिका व्यक्तिहरूको लागि। तुला राशि, तुला राशिको आज धनस्थान अनि पराक्रम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बोलीको प्रभाव निकै राम्रो पर्ने देखिन्छ। बोलेर प्रशस्त धनार्जन गर्न सफल हुनुहोला। सबैले तपाईँको प्रशंसा गर्नेछन्। पराक्रम पनि बढ्नेछ। आँटेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। आज अधुरा काम भन्ने नयाँ काम पाउने योग पनि भन्ने देखिन्छ। तपाईँलाई ठुला व्यक्तिको विश्वास जित्न सफल हुनुहोला। दिउँसो पख पराक्रम बढ्नेछ। सानो यात्राको योग भन्ने देखिन्छ। यात्रामा ऐतिहासिक सफलताको दिन पनि भन्ने देखिन्छ। अनि तपाईँलाई भेटघाट अनि आफ्नो आफन्तजनमा भेटघाट अनि तपाईँको दाजुभाइको सुख पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। तुला राशिका लागि समग्रमा आज बोलीको प्रभाव बढ्ने, धनार्जन गर्ने अनि पराक्रम वृद्धि हुने दिन रहेको छ। वृश्चिक राशि, वृश्चिक राशिको आज शिरबाट अनि मुख वाणी स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। शिरस्थानको चन्द्रमाले तपाईँलाई मानसिक प्रसन्नता बढाउने देखिन्छ। शारीरिक स्फूर्ति बढ्नेछ। मिष्टान्न भोजन प्राप्तिको योग पनि भन्ने देखिन्छ। तपाईँलाई सभा समारोहमा आज आमन्त्रण हुनसक्छ। अरूले निकै सहयोग गर्नेछन्। बोलीको प्रभाव बढ्नेछ। आज तपाईँले बोलेर प्रशस्त धनार्जन गर्न सक्ने योगहरू दिउँसो देखिन्छ। तपाईँको बोलीको सबैले प्रशंसा कदर गर्नेछन्। आज अगाडि बढ्दा राम्रै दिन रहेको छ। समग्रमा हेर्दा वृश्चिक राशिका लागि आज शारीरिक स्फूर्ति बढ्ने, सम्पूर्ण रूपमा सुख प्राप्ति गर्ने अनि बोलीको प्रभाव बढ्ने दिन रहेको छ। धनुराशि, धनुराशिको लागि आज बिहान चाहिँ द्वादश स्थान र दिउँसो चाहिँ शिरबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बिहानै स्वास्थ्यमा कमजोरी हुनसक्छ, विचार गर्नुहोला। कुनै लङ टर्म इन्भेस्टमेन्ट नगर्नुहोला। खर्च बढ्नेछ। खर्चले मानसिक विवाद पर्नेछ, मानसिक चिन्ता पर्ने देखिन्छ। त्यसैले खर्चलाई नियन्त्रण गर्नु नै तपाईँको लागि आज लाभदायक हुने दिन रहेको छ। कमजोर चन्द्रमा चाहिँ बिहान बिना कारण विवाद हुनसक्छ, धनमालहरू हराउन सक्छ। तर दिउँसो पख निकै राम्रो दिन रहेको छ। तपाईँको शारीरिक स्फूर्ति बढ्नेछ। अचानक तपाईँलाई कहीँबाट भोजहरूमा निमन्त्रणा हुनसक्छ। निकै राम्रो दिन हो। राष्ट्रिय भेलामा जाने अवसरहरू जुट्नेछन्। आज राज्यपक्षबाट मान सम्मान प्राप्त गर्न सक्नुहोला। सम्पूर्ण रूपमा सुख प्राप्तिको दिन रहेको छ। मिष्टान्न भोजन प्राप्त गर्नुहुनेछ। शरीरमा पूर्ण स्वास्थ्य स्वस्थ महसुस गर्न सक्नुहुने दिन रहेको छ। आज समग्रमा हेर्दा बिहान चाहिँ स्वास्थ्यमा बाधा छ, अलिक सङ्कट छ अनि चोटपटक छ भने दिउँसो पख तपाईँको लागि अत्यन्त शुभ दिन रहेको छ। सम्पूर्ण रूपमा शुभ दिन रहेको छ धनुराशिका व्यक्तिहरूका लागि। मकर राशि, मकर राशिको बिहान लाभस्थान र दिउँसो खर्च स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बिहानैको चन्द्रमा निकै राम्रो धन मनकै कमाउने अवसरहरू जुट्नेछन्। मनकै लाभ गर्ने अवस्थाहरू देखिन्छ। तपाईँलाई ठुला धनका स्रोतहरू हात पार्न सफल हुनुहोला। अरूको विश्वासले जितेर अगाडि बढ्न सक्ने योग रहेको छ। दिउँसो भने अलिकता बिना कारण विवाद बढ्नेछ। स्वास्थ्यमा समस्या कायमै रहन सक्छ, विचार गर्नुहोला। द्वादश स्थानको चन्द्रमा सानो चोटपटकको योग पनि भन्ने देखिन्छ। खर्चहरू बढ्नेछ, विवाद बढ्नेछ। तपाईँलाई कामहरूमा पनि केही कमजोरी देखिन्छ। खर्चहरू बढ्दा अलिकता अनावश्यक खर्चहरूलाई नियन्त्रण गर्दै समग्रमा हेर्दा आज मकर राशिका लागि बिहानी पख लाभयुक्त दिन छ भने दिउँसो पख खर्च निकै बढ्ने दिन रहेको छ। खर्चलाई नियन्त्रण गर्नुहोला। कुम्भ राशि, कुम्भ राशिका लागि आज बिहान चाहिँ कर्मस्थान र दिउँसो लाभस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज निकै राम्रो छ। तपाईँलाई आज कर्मठ दिन रहेको छ। काम बलियो, हुने दिन रहेको छ। सबैले तपाईँको कामलाई रुचाउनेछन्। राज्य पक्षले तपाईँको कामको सराहना गर्नेछ। अप्ठ्यारो कामलाई सफल पार्न सक्ने तपाईँको सुयोग बन्ने देखिन्छ। यहाँनिर बुद्धि बढ्नेछ, सन्तानसँग सौहार्दता बढ्नेछ, आर्थिक लाभ पनि बढ्ने देखिन्छ। अझ दिउँसो पख अचानक ठुलो लाभका क्षेत्रहरूमा तपाईँ हात हाल्न सफल हुनुहोला। ठुला वैदेशिक मित्रहरूले सम्झिनेछन्। तपाईँलाई विदेशी क्षेत्रबाट तपाईँलाई प्रशस्त लाभ गर्न सक्ने अवस्थाहरू बन्ने देखिन्छ। विदेशी मित्रले याद गर्नेछन्। तपाईँको लाभको पक्ष आज आम्दानी प्रशस्तै हुने दिन रहेको छ। समग्रमा हेर्दा कुम्भ राशिका व्यक्तिहरूका लागि आज कर्म बलियो हुने दिन र टन्न धन सम्पत्ति कमाउने दिन, लाभ गर्ने दिन रहेको छ। अगाडि बढ्दा उचित हुने देखिन्छ। मीन राशि। मीन राशिको लागि बिहान भाग्यस्थान र दिउँसो चाहिँ कर्मस्थानबाट पहुँचेल चन्द्रमा हुनुहुन्छ। बिहान भाग्यस्थानको चन्द्रमा अलिक कमजोर चन्द्रमा भएकोले भाग्य धर्ममा त्यति रुचि नबढ्ने देखिन्छ। त्यसैले आफ्नो भाग्य धर्मप्रतिको रुचिलाई अलिकति कायम राख्न तपाईँलाई अलिकति सहज हुने देखिन्छ। भने दिउँसो पख तपाईँको लागि कर्मस्थानको चन्द्रमा निकै लाभदायक देखिन्छ। राज्य पक्षले उच्च मान सम्मान दिनेछन्। तपाईँलाई कूटनीतिक क्षेत्र, राजनीतिक क्षेत्र अत्यन्त सफलतादायक सिद्ध हुनेछन्। आज ठुला व्यक्तिले तपाईँको भरोसा पनि गर्नेछन्। यात्राका अवसरहरू पनि जुट्नेछ। तपाईँको बुद्धिको उपयोग गर्दै मान सम्मानमा अगाडि बढ्दा निकै राम्रो दिन रहेको छ। मान सम्मान ठुलो प्राप्त गर्न सक्ने अवस्थाहरू बन्न सक्छ। समग्रमा हेर्दा आज बिहान चाहिँ अलिक कमजोर समय र दिउँसो पख तपाईँको अचानक कर्म वृद्धि हुने दिन रहेको छ। तपाईँको नोकरी गर्ने व्यक्तिहरूका लागि आज शुभ समाचार प्राप्त हुने देखिन्छ। समग्रमा हेर्दा मीन राशिका लागि दिउँसोको पक्षको समय चाहिँ बलियो देखिन्छ। अन्य दिन पनि यहाँहरूको बार बेला पञ्चाङ्ग अनि राशिफल लिएर उपस्थित हुने नै छु। मेरो यस भिडियोलाई लाइक र सेयर गर्न भने नभुल्नुहोला। हस् त, नमस्ते।